हुन्छ, अब हामी वचनबाट हेर्नेछौँ। अनि तपाईँहरू पहिलो युहन्नाको पुस्तक 5 अध्याय पल्टाउन सक्नुहुन्छ। पहिलो युहन्नाको पुस्तक 5 अध्याय, पहिलो युहन्नाको पुस्तक 5 अध्यायको आज हामी 16 देखि 21 पदसम्म हेर्नेछौँ, केही कुराहरू सिक्नेछौँ। हामीले 14 देखि 17 सम्म त्यहाँ प्रार्थनाको विषय पाउँछौँ। अनि यहाँ हामीले बिहिबार चाहिँ 14 र 15 मात्रै हेरेका थियौँ, अनि आज चाहिँ 16 देखि 21 हेर्नेछौँ। हुन्छ, म 14 देखि नै 16 सम्म पढ्छु, 17 सम्म। यहाँ लेखिएको छ, उहाँमा हाम्रो जे निर्धक्कता छ त्यो यही हो, उहाँको इच्छा अनुसार हामीले केही कुरा माग्यौँ भने उहाँले हाम्रो बिन्ती सुन्नुहुन्छ, अनि हामीले जेसुकै मागे तापनि उहाँले हाम्रो बिन्ती सुन्नुहुन्छ भनी हामी जान्दछौँ भने हामीले उहाँबाट जे चाहेका थियौँ ती मागहरू पनि पाएका छौँ भनी हामी जान्दछौँ। 16 यदि कसैले आफ्नो भाइलाई मृत्युसम्म पुर्याउने पाप गरेको देख्यो भने, माफ गर्नुहोला, यदि कसैले आफ्नो भाइलाई मृत्युसम्म नपुर्याउने पाप गरेको देख्यो भने उसले मागोस् र उहाँले उसलाई ती मृत्युसम्म नपुर्याउने पाप गर्नेहरूका निम्ति जीवन दिनुहुनेछ। मृत्युसम्म पुर्याउने पाप हुन्छ, यसका निम्ति प्रार्थना गरोस् भनी म भन्दिनँ। 17 सबै अधर्म पाप हो, तर मृत्युसम्म नपुर्याउने पाप पनि हुन्छ। अनि हामीले हेरेका थियौँ 14 देखि 16 पदसम्म, 17 पदसम्म प्रभावकारी प्रार्थना। अनि हामीले 14 र 15 हेरिसक्यौँ। अनि हामीले 1 नम्बरमा हेरेको थियौँ, हाम्रो प्रभावकारी प्रार्थनाले उहाँमा निर्धक्क हुन सक्छौँ। त्यो चाहिँ 14 र 15बाट हामीले हेरेका थियौँ। अनि अर्को हामी 14बाट हेरेका थियौँ कि हाम्रो मागहरू उहाँको इच्छा अनुसार हुनुपर्छ। अनि तेस्रो हामीले हेरेका थियौँ, उहाँको इच्छा अनुसारको माग छ भने उहाँले हाम्रो बिन्ती सुन्नुहुन्छ। त्यो पनि 14 र 15बाट हामी हेरेका थियौँ। अनि आज हामी 16 पदबाट हेर्नेछौँ। 16 पदबाट हामीले हेर्नेछौँ, प्रार्थनामा भाइहरूका निम्ति अन्तर्विन्तीमा समावेश भएको हुन्छ। अनि मण्डलीमा एक अर्काको निम्ति अन्तर्विन्ती गर्दा त्यसमा समावेश भएको हुन्छ प्रार्थना चाहिँ। जब हामी मण्डलीमा जुट्छौँ तब हामी एकअर्काको उत्साहको लागि प्रार्थना गर्छौँ, हैन? अनि आशिष बाँड्छौँ, अनि वचन बाँड्छौँ। अनि त्योद्वारा हामी चाहिँ एकअर्कालाई उत्साह दिइरहेको हुन्छौँ अनि चेतावनी दिइरहेका हुन्छौँ वचनद्वारा। अनि त्योद्वारा चेतावनी मात्रै होइन, तर एकअर्काले चाहिँ उत्साह पाइरहेको हुन्छ अनि आत्मिक रूपमा बढ्नलाई पनि मद्दत मिल्छ। अनि यसद्वारा प्रार्थनामा भाइहरूका निम्ति अन्तर्विन्ती गर्नमा समाविष्ट भएका हुन्छौँ हामी मण्डलीमा। अनि एकअर्काको आत्मिक उन्नतिका लागि हामी प्रार्थना गर्छौँ। अनि त्यहाँ मण्डलीमा चाहिँ हामी अरूको मुक्तिको लागि पनि प्रार्थना गर्छौँ है। त्यही भएर चाहिँ प्रार्थनामा भाइहरूका निम्ति अन्तर्विन्तीमा समावेश भएको हुन्छ। अनि हामी यहाँ पाउँछौँ 16 पदमा, यदि कसैले आफ्नो भाइलाई मृत्युसम्म नपुर्याउने पाप गरेको देख्यो भने उसले मागोस् है। अनि यहाँ देख्छौँ त्यसले मागोस्, अझै पढौँ, र उहाँले उसलाई ती मृत्युसम्म नपुर्याउने पाप गर्नेहरूका निम्ति जीवन दिनुहुनेछ। अनि यो 18 पद हो। अनि एकजना लेखककारले यसरी बयान गरेको छ यो पदलाई। यहाँ मानौ एकजना विश्वासी भाइ छ जसले अर्को एकजना विश्वासी भाइ बहिनीहरूलाई पाप गरेको देख्छ। उनीहरूले यो गरेको पाप चाहिँ मृत्यु ल्याउने पाप होइन रहेछ भनी त्यो भाइले उनीहरूको पापको लागि र उनीहरूको पुनर्स्थापनाको निम्ति प्रार्थना गर्नुपर्छ भन्ने हामी बुझ्छौँ। एकजना यसरी टिप्पणीकारले भनेको। अनि त्यही यहाँ देख्छौँ कि यदि कसैले आफ्नो भाइलाई मृत्युसम्म नपुर्याउने पाप गरेको देख्छौ भने उसको लागि अन्तर्विन्ती गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ, ताकि ऊ आफ्नो पापहरूबाट फर्कोस्, आफ्नो पापलाई मानिलियोस् है। अनि हामी पाप गर्ने विश्वासीको लागि प्रार्थना गर्न सक्छौँ। किन गर्छौँ? पुनर्स्थापित हुनको लागि, आफ्नो पाप प्रभुमा मानिलिनको लागि हामी प्रार्थना गर्छौँ। अनि प्रभुमा ठिक सम्बन्धमा आउनलाई प्रार्थना गर्न सक्छौँ। अनि अर्को आत्मिक रूपमा बढ्नलाई, झन् झन् बढ्दै जानलाई हामी प्रार्थना गर्छौँ। अर्को कुरा हामीले देख्छौँ यही पदमा कि प्रेरित युहन्नाले हामीलाई बताउनु भएको छ। त्यहाँ हामी 16 पदमा अन्तमा त्यहाँ हेरौँ, मृत्युसम्म पुर्याउने पाप पनि हुन्छ, यसका निम्ति प्रार्थना गरोस् भनी म भन्दिनँ। त्यहाँ प्रेरित युहन्नाले भनिरहेको छ, एउटा विश्वासीले मृत्युसम्म पुर्याउने पाप पनि गर्दो रहेछ। अनि त्यसको लागि प्रार्थना गरोस् भनी म भन्दिनँ, प्रेरित युहन्नाले भनेको। अनि यस्तै कुरा हामी येशूमा देख्छौँ। येशू 7 अध्यायमा हामी त्यहाँ जाउँ। यहोशू 7 अध्याय, येशू 7 अध्यायको हामी 10 देखि 15 त्यहाँ पढौँ। 10 देखि 15। यहाँ इजरायलीहरूले परमेश्वरको विरोधमा पाप गरेका थिए। अनि हामी पढौँ, यहाँ लेखिएको छ 10, तब परमप्रभुले यहोशूलाई भन्नुभयो। यहोशूले यो 10 पदमा चाहिँ इजरायलीहरूले पाप गर्दाखेरि उनीहरूको लागि प्रार्थना अन्तर्विन्ती गरिरहेका थिए। यहाँ हामी पढौँ, तब परमप्रभुले यहोशूलाई भन्नुभयो, उठ, तिमी किन यसरी आफ्नो मुख टेकाएर घोप्टो परिरहन्छौ? हामी यहाँ देख्छौँ प्रार्थना गरिरहेको। 11, इजरायलले पाप गरेको छ अनि मैले तिनीहरूलाई आज्ञा गरेको मेरो बाचा तिनीहरूले तोडेका पनि छन्। उनीहरूले परमेश्वरको आज्ञा तोडेको थियो।
आज्ञा उल्लङ्घन गरेको हामी देख्छौँ, किनकि तिनीहरूले अर्पित थोकबाट केही लिएका पनि छन्, चोरेका पनि छन् र छल पनि गरेका छन्। अनि तिनीहरूले यसलाई आफ्नै माल सामानहरूसँग राखेका पनि छन्। अनि उनीहरूको अझै हामी पाप देख्छौँ, अर्पित थोकबाट केही लिएको अनि चोरेको पनि उनीहरू थिए इजरायलीहरू। अनि 12, यसकारण इजरायलीहरू आफ्ना शत्रुहरूको सामु खडा रहन सक्दैनन्, तर तिनीहरूले आफ्ना शत्रुहरूको सामु आफ्ना पिठ्युहरू फर्काए, किनकि तिनीहरू श्रापित भए। तिमीहरूको बीचबाट त्यो अर्पित थोक नाश नगरेसम्म म अब उसो तिमीहरूको साथमा रहने छैन। उठ, मानिसहरूलाई पवित्र गर र भन, तिमीहरूले आफैलाई भोलिका निम्ति पवित्र पार, किनकि परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, हे इजरायल, तिम्रो बीचमा कुनै अर्पित थोक छ। जबसम्म तिमीहरूले त्यो अर्पित थोक तिमीहरूको बीचबाट हटाउँदैनौ, तबसम्म तिमी आफ्ना शत्रुहरूको सामु खडा रहन सक्ने छैनौ। 14, यसकारण बिहान तिमीहरू आफ्नो कुल अनुसार नजिक ल्याउनेछौ, अनि यस्तो हुनेछ, जुन कुललाई परमप्रभुले पक्राउनुहुन्छ त्यो आफ्नो गोत्र अनुसार आओस्, अनि जुन गोत्रलाई परमप्रभुले पक्राउनुहुन्छ त्यो परिवार परिवार अनुसार आओस्, अनि जुन परिवारलाई परमप्रभुले पक्राउनुहुन्छ त्यो एक एक पुरुष गरी आओस्। अनि यस्तो हुनेछ, जो चाहिँ अर्पित थोकसँग पक्राउ पर्छ त्यो आगोले जलायोस्। अनि यहीँसम्म। अनि यहाँ देख्छौ उनीहरूले आज्ञा उल्लङ्घन गरेको, अर्पित थोकबाट चोरेको, अनि त्यसैले उनीहरू चाहिँ आफ्नो विरोधीहरूको सामु खडा रहन सक्ने थिएन, किनभने उनीहरूले आफ्नो पापलाई मिलाएको थिएन अनि त्यो पापबाट पश्चाताप गरेको थिएन। त परमेश्वर पश्चाताप गरेको थिएन। तर यो खण्डमा देख्छौँ हामी कि प्रभुले चाहिँ उनीहरूले पहिला नै आज्ञा गर्नुभएको थियो, अनि पाप गरेपछि उनीहरूलाई आगोमा जलाएको हामी देख्छौँ। त्यसैले हामी देख्छौँ मृत्युसम्म पुर्याउने पाप पनि हुन्छ, अनि यसका निम्ति प्रार्थना गरोस् भनी म भन्दिनँ, युहन्नाले भन्नुभयो। हामी फेरि त्यहाँ युहन्नाको पुस्तकमा जाउँ, पहिलो युहन्नाको पुस्तक। अनि त्यसैले हामी विश्वासी जनहरू चाहिँ हामी पाप गर्छौँ, अनि पाप गरेपछि हामीले चाहिँ आफ्नो पापलाई मिलाउनु पर्छ। अनि अर्को हामी देख्छौँ कि मृत्युसम्म पनि पुर्याउने पाप हुन्छ। अनि कुनै भाइले पाप गरेपछि मृत्युसम्म नपुर्याउने पाप गरेको छ भने सामान्य पाप त्यसरी बुझ्न सक्छौँ, उसको लागि प्रार्थना गरोस् ताकि ऊ फेरि पुनः स्थापित हुन सकोस् है। हामी प्रार्थना गर्नुपर्छ, त्यो कुरा हामी सिक्छौँ। अनि मृत्युसम्म पुर्याउने पाप अरू ठाउँमा पनि देख्छौँ। प्रेरितको पुस्तकमा हननिया र सफिराले सम्पत्तिको विषयमा त्यहाँ प्रेरितहरूसँग झुट बोलेका थिए। प्रभुले उनीहरूलाई तत्कालै मार्नुभएको थियो झुट बोलेको कारणले सम्पत्तिको विषयमा। अनि अर्को हामी यसबाट के सिक्न सक्छौँ? केही पाठहरू सिकौँ। प्रार्थना भनेको चाहिँ अरूलाई हेर्ने हो, अरूलाई हेर्ने। अनि यो मैले फरक फरक टिप्पणीबाट यसरी अध्ययन गरेर तपाईँहरूलाई बाँड्न चाहेँ। प्रार्थना भनेको अरूलाई हेर्ने हो। यदि कुनै विश्वासीले आफ्नो भाइलाई पाप गरेको देख्छ भने परमेश्वरका जनहरू उसको पुनर्स्थापितको लागि प्रार्थना गर्नुपर्छ। परमेश्वरका जनहरू एकअर्कालाई हेरचाह गर्नुपर्छ। तिनीहरू आफ्नै कुरामा ध्यान दिनु हुँदैन अनि आफ्नै लागि प्रार्थना गर्नु हुँदैन, अरूको लागि पनि हामी प्रार्थना गर्नुपर्छ। दोस्रो कुरा हामी सिक्न सक्छौँ कि हामीले अरूको आलोचना गर्न र तिनीहरूलाई भत्काउनलाई र तिनीहरूको बारेमा गफ गर्नलाई होइन, तर तिनीहरूलाई मद्दत पुर्याउनलाई हामी उनीहरूको लागि सरसल्लाह दिन सक्छौँ, प्रार्थना गर्न सक्छौँ पाप गरेको भाइलाई अथवा विश्वासी है। अनि दोष देखाउन सक्छौँ ताकि ऊ फर्कोस् अनि पुनर्स्थापित होस्। त्यसको लागि हो, तपाईँहरूलाई भत्काउनको लागि होइन है, गफ गर्नको लागि होइन, व्यर्थमा गफ गर्नको लागि होइन, तर पुनर्स्थापित गर्नको लागि हामीले कुरा गर्नुपर्छ, सरसल्लाह दिनुपर्छ। तर कतिले चाहिँ सरसल्लाहलाई लिँदैन अनि लिन पनि चाहँदैन। खासमा उनीहरूले चाहिँ अगुवाहरूको सरसल्लाह, परमेश्वरबाट पाएको सरसल्लाहलाई लिन चाहँदैन है। अनि उनीहरूले आफ्नै हटमा जिउन चाहन्छ, आफ्नै इच्छामा चाहन्छ। कतिजना त्यस्तो विश्वासीहरू हुन्छ, तर त्यस्तो हुनु हुँदैन। हामीले सरसल्लाह लिनुपर्छ। आत्मिक रूपमा बढेको विश्वासी जनहरूसँग हामी सरसल्लाह लिन सक्छौँ, अगुवाहरूसँग सरसल्लाह लिन सक्छौँ है। अनि यस्तो कसरी हुन सक्छ, त्यो कसरी हुन सक्छ, त्यसरी हामी सरसल्लाह लिन सक्छौँ। अनि उहाँहरूको लागि हामी प्रार्थना गर्न सक्छौँ, कुनै विश्वासीहरूको लागि हामी प्रार्थना गर्न सक्छौँ। यसकारण उनीहरू को लागि हामी प्रार्थना गर्नुपर्छ। यदि कुनै भाइले चाहिँ पाप गरेको छ भने। अनि अर्को, संसारका मानिसहरूले आफ्नै भाइलाई सहायता दिन सक्दैन, दिन सक्छ संसारको मानिसहरूले असल सल्लाह दिन सक्दैन। तर आत्मिक रूपमा बढेका पवित्र जनहरू अनि अगुवाहरूले चाहिँ असल सल्लाह दिन सक्छ तपाईँहरूलाई। त्यसैले तपाईँहरूले सल्लाह खोज्नुहोस्, आफ्नै इच्छामा नहिँड्नुहोस्। अनि कैनको जस्तै हामी नहौँ। कैनले के भनेको थियो थाहा छ आफ्नो भाइलाई? जब प्रभुले चाहिँ भन्नुभयो, प्रभु येशू ख्रीष्टले कि कैनलाई, कैन तिम्रो भाइ कहाँ छ? अनि कैनले के जवाब दियो? के म आफ्नो भाइको गोठाला हो र? त्यस्तो भन्यो। त्यस्तो होइन, हामी आफ्नो भाइलाई सहायता दिनुपर्छ भन्नु हो भने यहाँ हरेक विश्वासी, मण्डलीमा भएको विश्वासी एकअर्काको उन्नतिको लागि सरसल्लाह दिनको लागि प्रभुले राख्नुभएको छ। अनि रेखदेख हेरचाह होइन, त्यसरी राख्नुभएको छ।
अब मुख्य चाहिँ त्यहाँ मण्डलीमा अगुवाहरूले सरसल्लाह दिनुहुन्छ अनि आत्मिक रूपमा बढेको पवित्र जनहरू। तर हामी कैनको जस्तो नहौँ। अनि अर्को हामी हेर्न सक्छौँ त्यहाँ शरीरको मार्ग भनेको चाहिँ एक अर्कालाई घृणा गर्नु हो। शरीरको मार्ग तीतस को 3:3 त्यहाँ हामी पाउँछौँ। तीतस 3:3 चाहिँ शरीरको मार्ग चाहिँ एक अर्कालाई घृणा गर्नु हो। जसले एक अर्कालाई टोक्छ र निल्छ त्यसले चाहिँ एक अर्कालाई घृणा गरिरहेको हुन्छ। त्यसरी गर्नु हुँदैन। बरु तिनीहरूलाई हामीले सहायता दिनुपर्छ। अनि गलाती 5:15 त्यहाँ ख्रीष्टको मार्ग भनेको चाहिँ एक अर्कालाई प्रेम गर्नु हो। त्यसैले हामीले ख्रीष्टको मार्गलाई अपनाउनु पर्छ, उहाँको मार्ग अनुसार हामीले हिँड्नुपर्छ क्रिस्चियन जीवनमा। अनि यदि कुनै विश्वासीले पाप गरिरहन्छ भने परमेश्वरले त्यसलाई मार्नु पनि हुन्छ है। यदि कुनै विश्वासीले आफ्नो भाइलाई प्रेम गर्दैन, घृणा गर्छ भने परमेश्वरले मार्नु पनि हुन्छ। अनि उहाँले भन्नुहुन्छ, यदि तपाईँ विश्वासी हुनुहुन्छ भने उहाँले मार्नुहुन्छ। अनि उहाँले भन्नुहुन्छ, हे छोरा, तिम्रो ठाउँ छैन हो, आउनुहोस् म कहाँ। उहाँले मार्नुहुन्छ। किन तपाईँले दिनदिनको जीवनमा पाप गर्दै हुन्छ अनि पाप पश्चाताप गर्नुहुन्न भने परमेश्वरले तपाईँलाई मार्नु पनि हुन्छ। यदि आफ्नो पापलाई मिलाउनुहुन्न, पश्चाताप गर्नुहुन्न भने उहाँले मार्नु पनि हुन्छ। अनि त्यति मात्र होइन, तपाईँले आगो बाटो उम्केको जस्तो हुन्छ र कुनै इनाम पाउँदैन, तपाईँले इनाम गुमाउनुहुन्छ। अनि अर्को कुरा देख्छौँ कि कुनै विश्वासीले जानी जानी अरूलाई हत्या गर्छ भने हामी सरकारको जिम्मामा छोड्नुपर्छ। यसबाट हामी सिक्न सक्छौँ कि कुनै विश्वासीले जानी जानी अरूलाई हत्या गर्छ भने हामी सरकारको जिम्मामा छोड्नुपर्छ। अनि यो हामी चाहिँ के को विषयमा हेर्दैछौँ भने यहाँ मृत्युसम्म पुर्याउने पाप पनि हुन्छ। अनि खासमा हामी सरकारको जिम्मामा छोड्नुपर्छ अनि त्यसको लागि हामी सहायता गर्नु हुँदैन त्यो विश्वासीको लागि त्यस्तो कुरामा यदि हत्या गर्छ भने है। अनि मानव कुनै अर्को म भन्न चाहन्छु कि मानव कुनै विश्वासी आफ्नो श्रीमतीलाई कुटपिट गरिरहेको छ धेरै, अनि मण्डलीले पनि अनुशासन गर्दा सुनिरहेको छैन, मानिरहेको छैन भने, अगुवाहरूको कुरा पनि सुनिरहेको छैन भने हामी चाहिँ सरकारको जिम्मामा छोडिदिनुपर्छ। अनि त्यो बाइबल हो, हामी विश्वास गर्छौँ। त्यसैले यहाँ 17 पदमा देख्छौँ कि सबै अधर्म पाप हो, तर मृत्युसम्म नपुर्याउने पाप पनि हुन्छ। अनि अब हामी अर्को हेर्नेछौँ, विश्वासीका सत्य परमेश्वर। 18 देखि 21 पदबाट हामी त्यो कुरा हेर्नेछौँ। विश्वासीका सत्य परमेश्वर। अनि यहाँ 18 पदमा हेर्न सक्छौँ 18 पदबाट, जो परमेश्वरबाट जन्मेको छ उसले पापलाई मृत्युसम्म दिने छैन। अब जो परमेश्वरबाट जन्मेको छ उसले पापलाई मृत्युसम्म दिने छैन। तर सामान्य पापहरू त गर्छ विश्वासीजनहरू, हैन? अनि त्यहाँ यदि कसैले भन्यो भने म पाप गर्दिनँ भने त्यो त झुट हो। पहिलो युहन्ना 1:8 त्यहाँ बताएको छ हामी पाप गर्छौँ विश्वासीजनहरू। तर यहाँ एउटा विश्वासी चाहिँ पापमै लागिरहँदैन, पाप गरिरहँदैन यदि परमेश्वरबाट जन्मेको छ भने, त्यसरी बुझ्न सक्छौँ। अनि मृत्युसम्म ऊ परमेश्वरमा लागिरहन्छ। एउटा विश्वासी यदि परमेश्वरबाट जन्मेको छ भने, साँचो मुक्ति पाएको छ भने, अनि प्रभु येशू ख्रीष्टलाई साँचो रूपमा चिनेको छ भने, प्रभु येशू ख्रीष्टलाई परमेश्वरको रूपमा ग्रहण गरेको छ भने ऊ चाहिँ परमेश्वरमा लागिरहन्छ। ऊ चाहिँ पापमा लागिरहँदैन यदि परमेश्वरबाट जन्मेको छ भने। अनि अर्को कुरा हामी देख्छौँ कि यहाँ 18 पदबाट कि एउटा विश्वासी आफूलाई मृत्युसम्म नै आफूलाई जोगाइराख्छ। एउटा विश्वासी चाहिँ आफूलाई मृत्युसम्म पापबाट जोगाइराख्छ। अनि त्यहाँ हामी पढौँ यहाँ 18 पदमा, हरेक जो परमेश्वरबाट जन्मेको छ उसले पाप गर्दैन भनी हामी जान्दछौँ। प्रेरित युहन्नाले यो कुरा बताइरहेको अझै, तर जो परमेश्वरबाट जन्मेको छ उसले आफूलाई जोगाइराख्छ। यहाँ जोगाउने कुरा हामी देख्छौँ, र त्यस दुष्टले उसलाई छुँदैन। यदि हामी आफैलाई जोगाइ राख्यो भने दुष्टले छुँदैन। प्रेरित युहन्नाले यहाँ बताइरहेको छ, त्यहाँ विश्वासी जनहरूलाई बताइरहेको छ। अनि यो कुरा चाहिँ अहिले हामीलाई पनि प्रेरित युहन्नाले भन्नुहुन्छ। अनि विशेष चाहिँ परमेश्वरले भन्नुहुन्छ कि एउटा विश्वासी चाहिँ आफैलाई जोगाइराख्छ यदि परमेश्वरबाट जन्मेको हो, ऊ दुष्टसँग सहभागी हुँदैन, ऊ दुष्टसँग मिल्दैन, ऊ खराब व्यक्तिसँग सङ्गत गर्दैन, संसारका मानिसहरूसँग सङ्गत गर्दैन, है, खराब व्यक्तिहरूसँग। अनि पहिलो कोरिन्थी 15:33 भनेको छ, खराब सङ्गतले असल चरित्र बिगार्छ। अनि पहिलो युहन्ना 2:15-17 त्यहाँ हामी देख्छौँ संसारको अभिलाषा, संसारको अभिलाषा भने आँखाको अभिलाषा अनि शरीरको अभिलाषा अनि जीवनको सेखी चाहिँ पिताबाटको होइन। अनि हामी त्यस्तो कुराहरूबाट अलग बस्नुपर्छ, त्यस्तो दुष्ट कुराहरूबाट अलग बस्नुपर्छ। यहाँ छुनु हुँदैन यहाँ भनेको छ प्रेरित युहन्नाले। उसले आफूलाई जोगाइराख्छ र त्यस दुष्टले उसलाई छुँदैन। यदि हामी जोगाइराख्यो भने दुष्टले छुँदैन, किनभने परमेश्वर तपाईँलाई सहायता दिनुहुन्छ। हामी आफ्नै बलले अनि शक्तिले चाहिँ आफूलाई जोगाउन सक्दैनौँ, त्यो कुरा पनि बुझ्नुपर्छ। तर प्रभुको सहायताले हामी आफूले दुष्टहरूबाट अलग राख्न सक्छौँ, आफूलाई अलग राख्न सक्छौँ, खराब कुराहरूबाट अलग राख्न सक्छौँ प्रभुको सहायताले, ख्रीष्टको सहायताले। त्यसैले हामी देख्छौँ प्रियजनहरू, प्रभुको अर्ती यहाँ अनि सल्लाह हामी त्यो देख्छौँ, शिक्षा देख्छौँ कि परमेश्वरबाट जन्मेको व्यक्ति चाहिँ आफूलाई जोगाइराख्छ। यदि परमेश्वरबाट जन्मेको छैन भने उसले के आफूलाई जोगाउन सक्छ? सक्दैन। अनि तपाईँहरूले सुन्नुभएको भर्खरै घटना, एकजना बहिनी हुन्थ्यो, अनि त्यो बहिनी चाहिँ संसारको व्यक्तिसँग गयो। अनि अब थाहा छैन, शङ्का पनि लाग्छ, अब मुक्ति पाएको हो कि होइन, किन संसारको व्यक्तिसँग सजिलै हाँसी हाँसी जानुभयो, शङ्का लाग्छ। संसारलाई प्रेम गरेको, त्यो पनि हाँसी हाँसी गएको। अनि एउटा विश्वासी त्यसरी जान सक्दैन। अनि यदि परमेश्वरबाट जन्मेको छ भने त्यसरी गर्न सक्दैन। त्यसैले प्रियजनहरू, हामी संसारको कुराहरूबाट, दुष्ट कुराहरूबाट अनि त्यस्तो कुराहरूबाट हामी अलग रहौँ, प्रभुले चाहनुहुन्छ। अनि अर्को कुरा हामी 20 पदबाट 19 पदबाट हामी हेरौँ। सारा संसार दुष्टबाटको हो। अनि त्यहाँ देख्छौँ सारा संसार दुष्टबाटको हो, तर विश्वासी जनहरू चाहिँ परमेश्वरबाटको हो। यहाँ हामी पढौँ, अनि हामी जान्दछौँ हामी परमेश्वरबाटका हौँ र सारा संसार त्यस दुष्टको वशमा परेको छ। हामी त्यो कुरा देख्छौँ। यदि ख्रीष्टमा नयाँ सृष्टि पाएको छ भने ऊ परमेश्वरबाटको हो। ऊ परमेश्वरमा भर परिरहेको छ, परमेश्वरलाई विश्वास गरिरहेको छ आफ्नो क्रिस्चियन जीवनमा, ऊ परमेश्वरबाटको हो। अनि अरू चाहिँ जसले प्रभु येशू ख्रीष्टलाई चिनेको छैन अनि अनन्त जीवन पाएको छैन भने तिनीहरू चाहिँ दुष्टबाटको। युहना 8:44 भनेको छ कि त्यहाँ संसारको पिता को हो, त्यहाँ बताएको छ शैतान। संसारको पिता,
झुटको पिता छ।
झुटको पिता। अनि संसारको व्यक्तिहरू जसले विश्वास गरेको छैन उनीहरूको पिता चाहिँ शैतान हो। अनि त्यो देख्छौँ। अनि यहाँ हामी देख्छौँ कि परमेश्वरबाट जन्मेको व्यक्ति चाहिँ उहाँलाई विश्वास गर्ने चाहिँ परमेश्वरका सन्तान हुन्, तर विश्वास नगर्ने चाहिँ उनीहरू चाहिँ शैतानको सन्तान हामी बुझ्न सक्छौँ। त्यसैले यहाँ तपाईँहरू जतिजनाले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छैन, तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरूको लागि प्रभुले सन्देश दिइरहनु भएको छ अनि दिनुभएको छ कि प्रभु येशू ख्रीष्टमा तपाईँको अनन्त जीवन छ, साँचो मुक्ति छ। है, तपाईँले आफ्नो पापहरूबाट पश्चाताप गर्नुभयो भने तपाईँले मुक्ति पाउन सक्नुहुन्छ। तपाईँ चाहिँ परमेश्वरका हुन सक्नुहुन्छ, परमेश्वरको सन्तान। तर यदि तपाईँले आफ्नो पापहरूबाट पश्चाताप गर्नुहुन्न भने अनि उहाँले विश्वास गर्नुहुन्न भने तपाईँ चाहिँ नरकमा पर्नुहुन्छ, परमेश्वरको क्रोधमा पर्नुहुन्छ। त्यो नरकको आगो हो। त्यहाँ गयो भने त्यहाँ कुनै चैन पाउँदैन, कुनै शान्ति पाउँदैन, तर केवल त्यहाँ के पाउँछ? दुःख, पीडा, त्यो मात्र पाउनुहुन्छ। तर ख्रीष्टमा साँचो शान्ति छ अनि अनन्त जीवन छ। त्यसैले तपाईँले उहाँलाई विश्वास गर्नुहोस् अनि एकमात्र मुक्तिदाताको रूपमा स्वीकार गर्नुहोस्।
अनि तपाईँ चाहिँ उहाँको हुन सक्नुहुन्छ। अनि 20 पदबाट हामी हेरौँ। 20 पदबाट यहाँ हामी देख्न सक्छौँ, परमेश्वरको पुत्र नै ख्रीष्ट र सत्य परमेश्वर र अनन्त जीवन हुनुहुन्छ। ख्रीष्ट नै परमेश्वरको पुत्र हुनुहुन्छ अनि सत्य परमेश्वर हुनुहुन्छ अनि अनन्त जीवन हुनुहुन्छ उहाँ नै, येशू ख्रीष्ट नै। अनि आज रूपस भाइले पनि बाँड्नुभएको थियो युहना 14:6 येशू ख्रीष्टले के भन्नुभयो? बाटो, सत्य, जीवन म नै हो, मद्वारा कोही पनि पिता कहाँ आउन सक्दैन अथवा आउँदैन, होइन? अनि त्यहाँ हामी देख्छौँ कि येशू ख्रीष्ट नै स्वर्गको बाटो हुन्छ अनि येशू ख्रीष्टमै सत्यता छ। अनि उहाँले आफैले भन्नुभयो, म सत्य परमेश्वर हुँ, म मानिसहरूलाई जीवन, ममा नै जीवन छ अनि म तिमीहरूलाई जीवन दिन सक्छु अनि उहाँमा नै जीवन छ। त्यसैले तपाईँहरू जसले चिन्नु भएको छैन तपाईँहरूले बुझ्नुहोस्, उहाँमा चाहिँ सत्य, उहाँ नै सत्य हुनुहुन्छ, उहाँमा जीवन छ अनि उहाँ नै स्वर्गको बाटो हुनुहुन्छ। किन येशू ख्रीष्टले नै स्वयं भन्नुभयो। अनि यस्तो कुरा हामी कुनै अरू पुस्तकहरूमा पाउँदैनौँ, कुनै ग्रन्थमा, तर येशू ख्रीष्टमा हामी त्यो पाउँछौँ, बाइबलमा पाउँछौँ। किन बाइबल चाहिँ परमेश्वरको वचन हो अनि उहाँले दिनुभयो हामीलाई, अनि उहाँको वचन सत्य छ। तपाईँले उहाँद्वारा अनन्त जीवन पाउन सक्नुहुन्छ, पापहरूको क्षमा पाउन सक्नुहुन्छ। किनभने ख्रीष्ट सत्य परमेश्वर र अनन्त जीवन हुनुहुन्छ। अनि अर्को कुरा हामी हेर्नेछौँ 21 पदबाट, आफूलाई मूर्तिहरूबाट जोगाई राख। आफूलाई मूर्तिहरूबाट जोगाई राख। अनि यो कसलाई भनेको? यहाँ साना नानीहरू भनेको छ, विश्वासी जनहरूलाई। अनि खास यहाँ चाहिँ युहनाले साना नानीहरू भनिरहेको छ, किन यो प्रेरित युहना चाहिँ वृद्ध हुनुहुन्थ्यो अनि विश्वासी जनहरूलाई त्यसरी सम्बोधन गरिएको हो कि साना नानीहरू है। अनि प्रेरित युहनाले यसरी भनिदिन्छ, साना नानीहरू हो, आफूलाई मूर्तिहरूबाट जोगाई राख। आमेन। यसरी भनेको छ, आफूलाई मूर्तिहरूबाट जोगाइराख। अनि यो हामी अन्तको पदमा देख्छौँ, चेतावनी दिएको, अर्ती दिएको, आफूलाई मूर्तिहरूबाट जोगाइराख। है। यसरी प्रेरित युहनाले त्यतिखेरको विश्वासीहरूलाई भन्नुभयो। अनि यो पदबाट परमेश्वरले आज हामी विश्वासी जनहरूको माझमा पनि बोल्दै हुन्छ, आफूलाई मूर्तिहरूबाट जोगाइराख। अनि यस्तो भन्नु भएन कि आफूलाई मूर्तिहरूलाई देऊ, त्यसरी भन्नु भएन प्रभुले, तर आफूलाई मूर्तिहरूबाट जोगाइराख। त्यसैले हामी चाहिँ मूर्तिहरूबाट अलग बस्नुपर्छ। अनि मूर्तिहरू के के हुन् त? यहाँ मूर्तिहरू भनेको छ, आफ्नै इच्छामा हिँड्नु त्यो पनि मूर्ति हो। खराब विचारमा हिँड्नु त्यो पनि मूर्ति हो। व्यभिचारमा हिँड्नु, अनैतिक काम गर्नु त्यो पनि मूर्ति हो। अनि झुट बोल्नु त्यो पनि मूर्ति हो। अनि मूर्ति पूजा मात्रै मूर्ति होइन, तर आफूलाई चाहिँ आफ्नै इच्छामा हामीले हिँड्यो भने त्यो मूर्ति हो। पापपूर्ण कुराहरू मूर्ति हो।
अनि पावलले पनि एक ठाउँमा बताएको छ, पहिलो कोरिन्थी 10 जानु होला। पहिलो कोरिन्थी 10 अध्यायमा यहाँ पावलले पुरानो नियमको पुस्तकबाट उदाहरण दिनुभएको छ इजरायलीहरूको विषयमा। परमेश्वरले तिनीहरूलाई लाल समुद्रबाट निकालेर ल्याउनु भयो अनि उनीहरूलाई बादलमा र समुद्रको मोसामा बप्तिस्मा दियो लाल समुद्र पार गराउँदा। अनि परमेश्वरले 3 पदमा देख्छौँ, 10:3 परमेश्वरले उनीहरूलाई आत्मिक खानेकुराहरू पनि दिनुभयो उजाड स्थानमा। अनि 4 पदमा देख्छौँ, अनि उनीहरूलाई सबैलाई एउटै आत्मिक पिउने कुराहरू पनि दिनुभयो परमेश्वरले। अनि आत्मिक चट्टानबाट पनि तिनीहरूलाई पिउन दियो। तर उनीहरूले 5 पदमा देख्छौँ कि उनीहरूले चाहिँ परमेश्वरप्रति खुसी थिएन, धन्यवादी थिएन। इजरायलीहरू यत्रो सहायता गर्यो, मिश्र देशबाट दासत्वबाट निकाल्यो, लाल समुद्र पार गरायो, तर पनि उनीहरू धन्यवादी हुनुपर्ने परमेश्वरप्रति, तर धन्यवादी भएन। तर उनीहरू परमेश्वरप्रति खुसी थिएन, गनगनाइरहेको थियो। यहाँ देख्छौँ 5 पदमा, तर तिनीहरूमध्ये धेरैसँग परमेश्वर खुसी हुनु भएन, किनकि तिनीहरू उजाड स्थानमा पसारो पर्यो। अनि 6 पदमा देख्छौँ कि जसरी तिनीहरूले लालसा गरेको देख्छौँ, उनीहरू लालसा गरेको गन गन गरेको थियो। अनि उसरी नै हामीले चाहिँ खराब कुराहरूको लालसा गर्नु हुँदैन। यहाँ विश्वासी जनहरूलाई भन्दै हुन्छ कि हामी खराब कुराको लालसा गर्नु हुँदैन भन्ने विचारले यी कुराहरू चाहिँ अब हाम्रा निम्ति उदाहरण भएका छन्। अनि यहाँ 7 पदमा देख्छौँ, तिमीहरू मूर्ति पूजक नबन। के नबन? मूर्ति पूजक। जसरी तिनीहरूमध्ये कतिजना बने, इजरायलीहरू बनेका थिए। जस्तो लेखिएको छ, खान र पिउनलाई मानिसहरू बसे र खेल्नलाई उठे, लीला गर्नलाई उनीहरू उठेका थिए। अनि उनीहरू चाहिँ आफैलाई मूर्ति पूजामा दिएको थियो। अनि विश्वासी जनहरू हामी दिनु हुँदैन भनेर बाइबलले यहाँ हामीलाई 6 पदमा अनि 7 पदमा देख्छौँ भने भनिएको छ, आफैलाई मूर्ति पूजामा दिनु हुँदैन। अनि हुन्छ, एकैछिन पर्खिनु होला, यहाँ मोबाइल फोन आएको थियो। यहाँ हामी देख्छौँ कि विश्वासी जनहरू चाहिँ आफैलाई मूर्ति पूजामा दिनु हुँदैन। यहाँ हामी अर्ती पाउँछौँ, प्रभुबाट चेतावनी पाउँछौँ। त्यसैले हामीले मूर्तिहरूबाट अलग बस्नुपर्छ अनि आफूदेखि होसियार हुनुपर्छ हामी चाहिँ। अनि यहाँ त्यही हुनुहुन्छ तपाईँहरू, यहाँ पावलले भनेको छ पहिलो कोरिन्थी 10:14 यहाँ लेखिएको छ, त्यहाँ हेर्नुहोला, यहाँ लेखिएको छ, यसकारण मेरा प्रियहरू हो, मूर्ति पूजादेखि भाग। के भनेको छ? मूर्ति पूजादेखि बस होइन, भाग भनेछ। हामी भाग्नुपर्छ प्रियजनहरू। यहाँ प्रियहरू भनेको छ अनि हामी विश्वासीहरूलाई भनेको छ मूर्ति पूजादेखि भाग। अनि हामी संसारको कुराहरूबाट अलग रहनुपर्छ, त्यो कुरा बताएको छ है। दुष्ट कुराहरूबाट, पापपूर्ण कुराहरूबाट हामी अलग हुनुपर्छ, अलग बस्नुपर्छ प्रियजनहरू। त्यसैले यहाँ हामी देख्छौँ, यो अन्तको पद फेरि पढौँ, पहिलो युहन्ना 5:21 यहाँ भनेको छ प्रेरित युहन्नाले, हे साना नानीहरू हो, आफूलाई मूर्तिहरूबाट जोगाइराख। आमेन। हामी यस्तै हो। हुन्छ, म यहीँ राख्नेछु।